संविधान सभाले जारी गरेको 9औं संविधान दिवस मनाइरहँदा नेपालको संवैधानिक विकासक्रम कस्तो छ? नेपाल सरकार वैधानिक कानुन 2004बाट वर्तमान संविधानसम्म आइपुग्दा नेपालको संविधानले के कस्ता आरोह अवरोहको सामना गर्यो? नेपालको संवैधानिक इतिहास 2004 सालबाट सुरु भएको थियो। नेपाल सरकार वैधानिक कानुन 2004 त्यति बेला बने पनि जारी भने हुन सकेन। यो नेपालको संवैधानिक इतिहासमा पहिलो लिखित संविधान हो। यसको मस्यौदा राणा प्रधानमन्त्री पद्म शमशेरले तयार पार्नु भएको थियो। नेपालमा पहिलो पटक जारी भएको संविधान भने राणा शासन अन्त्य पछिकै हो। नेपाल अन्तरिम शासन विधान 2007 सालको क्रान्तिपछि राजा त्रिभुवनबाट जारी भएको थियो। यो नै कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान समेत हो। 8 वर्ष बहाल रहँदा यो संविधान 7 पटक संशोधन भयो। संविधान सभाबाट संविधान बनाउने भनिए पनि संविधान सभाको निर्वाचन हुन सकेन। राजा महेन्द्रले 2014 साल माघ 10 गते संविधानको स्रोत संविधान सभा नभई श्री 5 हुने घोषणा गर्नुभयो। संविधान बनाउन बेलायती संविधानविद सर आइभर जेनिङ्सलाई सल्लाहकार नियुक्त गरियो। 2015 साल फागुन 1 गतेदेखि नेपाल अधिराज्यको संविधान 2015 लागू भयो। राजा महेन्द्रले निर्वाचित सरकारलाई अपदस्थ गरेपछि नेपाल अधिराज्यको संविधान 2015 संविधानको अस्तित्व पनि समाप्त भयो। 2017 पुस 1 गते राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइरालालाई जेलमा हाल्दै सत्ता हातमा लिनुभयो। पञ्चायती संविधान बनाउनका लागि ऋषिकेश शाहको अध्यक्षतामा संविधान मस्यौदा समिति गठन भयो। महेन्द्रले 2019 पुस 1मा नेपालको संविधान 2019 जारी गर्नुभयो। पञ्चायती संविधानलाई पनि जनआन्दोलनले परिवर्तन गर्यो र 2046 सालको जनआन्दोलनको उपलब्धिको स्वरूपमा नेपाल अधिराज्यको संविधान 2047 बन्यो। विश्वनाथ प्रसाद उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय सुझाव आयोगद्वारा मस्यौदा तयार पारिएको यो संविधान 2047 कार्तिक 23 गते घोषणा भएको थियो। उक्त संविधानपछि नै मुलुकमा संवैधानिक प्रजातान्त्रिक व्यवस्थाको सुरुवात भयो र बहुदलीय प्रतिस्पर्धात्मक निर्वाचनबाट चुनिएको सरकार मार्फत राज्य सत्ता सञ्चालन भयो। 2052मा देशमा माओवादी विद्रोह सुरु भयो। 2065 सालसम्म आइपुग्दा माओवादी र संसदवादी दलबीच 12 बुँदे समझदारी भयो। 12 बुँदेको जगमा 2062-63 सालको जनआन्दोलनले विशाल रूप लियो। जनयुद्ध र 2062-63को जनआन्दोलनको उपलब्धिका रूपमा अन्तरिम संविधान 2063 जारी भयो। यो सँगै नेपाल अधिराज्यको संविधान 2047 खारेज हुन पुग्यो। यो अन्तरिम संविधान 2063 माघ 1 गते प्रतिनिधि सभाबाट जारी भएको थियो। त्यसपछि संविधान सभाको निर्वाचन भयो। पहिलो र दोस्रो संविधान सभाले नेपालको संविधान निर्माण गर्यो। 2072 असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भयो। नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले संविधान जारी भएको घोषणा गर्नुभएको थियो। यो संविधान सभाबाट लेखिएको नेपालको पहिलो संविधान समेत बन्न पुग्यो। यही संविधान संशोधन गर्ने मुद्दा समेत समेटेर 7 बुँदे सम्झौता गर्दै संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले 2/3 बहुमत सहितको सरकार निर्माण गरेका छन्। वर्तमान संविधान जारी भएको 9 वर्ष पुगिसक्दा पनि असन्तुष्टिका कतिपय आवाजहरू निरन्तर जसो सुनिने गरेको छ। संविधानले आधार स्तम्भका रूपमै उल्लेख गरेका दर्जनौं विषय अपूर्ण छन्। यी असन्तुष्टिहरू अब संशोधनले मात्र सम्बोधन हुन्छ कि राजनीतिक घटनाक्रमहरू थप अर्कै ढङ्गले अगाडि बढ्ला, यो प्रश्नको उत्तर अब आगामी दिनले पक्कै देखाउनेछ।